मानव बेचबिखन रोक्नलाई यसको जड कारणलाई एड्रेस गर्नुपर्छ। यसको जड कारण भनेको अशिक्षा, बेरोजगारी, लैङ्गिक विभेद हो। हामीले मानव बेचबिखनको जड कारणलाई एड्रेस गऱ्यौँ भने अनि मात्र मानव बेचबिखन रोक्न सकिन्छ। यसलाई चाहिँ एकीकृत परियोजना बनाएर अगाडि बढाउनुपर्छ।
अहिलेको युवा युवतीहरूलाई चाहिँ विशेष समावेश गरेर रोजगार तथा अन्य विषयमा संलग्न गर्ने हो भने अवश्य पनि यो मानव बेचबिखन जस्तो अपराध चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ।
मानव बेचबिखन न्यूनीकरण गर्नलाई हरेक व्यक्ति, समाज, सरकारको एकदमै भूमिका रहन्छ। कानुनमा जसरी कानुन लेखिएको छ त्यसरी कार्यान्वयन भयो भने अवश्य पनि न्यूनीकरण हुन्छ।
15 वर्षको अनुभवमा गर्नुपर्ने कुराहरू भनेको नै एउटा चाहिँ स्थानीय स्तरमा चाहिँ रोजगारीको व्यवस्था गर्नुपर्छ स्थानीय सरकारले। त्यसपछि गएर चाहिँ यो किशोरी छोराछोरीमा हुने विभेदलाई चाहिँ जसरी भए पनि अन्त्य गर्नुपर्छ र यो एजुकेसनको चाहिँ कम्पलसरी एजुकेसन गर्नुपर्छ।
खुला नाकाहरू छ देशमा, त्यसलाई पनि अलिकति राम्ररी रेगुलेट गर्न सक्यो भने मात्रै हो। अहिले त मानव बेचबिखनले चाहिँ स्वरूप चेन्ज गरेको छ। अहिले इन्डियामा मात्रै होइन, छिमेकी मुलुकमा मात्रै होइन, ओभरसिज पनि ट्राफिक हुन्छन् मान्छेहरू। त्यसलाई चाहिँ कसले बढी रोक्न सक्छ, कसले चाहिँ यसलाई नियन्त्रण गर्न सक्छ भन्दा सरकारै हो।